नमस्कार सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुको कोरियन भाषा प्रशिक्षक उमेश कुमार बस्नेत। यतिखेर हामी भक्तपुर सूर्यविनायकबाट अनलाइन तयारी कक्षामा उपस्थित भइराखेका छौँ। धेरैभन्दा धेरै साथीहरू अनलाइन कक्षामा जोडिसक्नु भएको छ भने अब जोडिन चाहने साथीहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भौतिक तयारी कक्षा भक्तपुर सूर्यविनायकमा बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म धमाधम सञ्चालन भइरहेको छ भने हाम्रो तयारी कक्षा बागबजार काठमाडौँमा पनि सञ्चालन भइरहेको छ। ल अब आजको सेसन अनलाइन कक्षाको सेसन सुरुवात गर्न चाहन्छु। ल आज हाम्रो हेर्नुहोला, आजको सेसन रहेछ तरकारीहरू भेजिटेबललाई के के भन्ने भन्छ। ल अब आज शीर्षक छ हाम्रो ख्वाइल आगो याच्छे भन्छ। ख्वाइल भनेको त फलफुल है, फलफुल र तरकारी भनेको छ। फलफुल र के भनेको रहेछ त हाम्रो तरकारी। अब फलफुल र तरकारीलाई के भनिन्छ भनेर आज सिक्नै पर्यो साथीहरू। कोरिया जानको लागि नसिकी भएन हैन, यो कुरा पनि के गर्नु पर्यो त हामीले जान्नै पर्ने हुन्छ। ल त्यसो भएपछि अब हामी हेरौँ। सबभन्दा पहिले हाम्रो खाम भनेको छ। खाम भनेको चाहिँ हलुवा बेत है। खाम भनेको चाहिँ, खाम भनेको हलुवा बेत, हलुवा बेतलाई के भन्छ? खाम भन्छ है। ख्युल भनेको छ। ख्युल भनेको के रहेछ? ख्युल भनेको सुन्तला। सुन्तलालाई हामीले के भन्ने? ख्युल भन्ने। ख्युल भनेको के रहेछ? सुन्तला। त्यसपछि हेर्नु फे भनेको छ। फे भनेको के रहेछ? नासपाती। नासपातीलाई हामीले के भन्ने? फे भन्ने है। फे भनेको नासपाती। रेमन भनेको छ। रेमन भनेको के रहेछ? रेमन भनेको कागती। कागतीलाई के भन्ने? रेमन भन्ने। रेमन भनेको कागती। थुरिआन भन्छ। थुरिआन भनेको के रहेछ? रुख कटर है। थुरिआन भनेको के रहेछ? रुख कटरलाई के भन्ने? थुरिआन भन्ने। फोदो भनेको के रहेछ? फोदो भनेको अङ्गुर। अङ्गुरलाई हामीले के भन्नु पर्यो? फोदो है। फोदो भनेको के रहेछ? अङ्गुर। त्यसपछि हेरौँ सागवा भनेको छ। सागवा भनेको के रहेछ? सागवा भनेको स्याउ। स्याउलाई के भन्ने हामीले? सागवा भन्ने। सागवा भनेको स्याउ। ल हेर्नु खाम भनेको हलुवा बेत। हलुवा बेतलाई हामीले के भन्ने? खाम भन्ने। ख्युल भनेको के रहेछ? ख्युल भनेको सुन्तला। फे भनेको नासपाती। रेमन भनेको कागती। थुरियान भनेको रुख कटर। फोदो भनेको के रहेछ? अङ्गुर। सागवा भनेको के रहेछ? सागवा भनेको स्याउ। स्याउलाई हामीले के भन्ने त? सागवा भन्ने। खाम भनेको हलुवा बेत, ख्युल भनेको सुन्तला, फे भनेको नासपाती, रेमन भनेको कागती, थुरिआन भनेको रुख कटर, फोदो भनेको अङ्गुर, सागवा भनेको के रहेछ? सागवा भनेको स्याउ। स्याउलाई हामीले के भन्ने? सागवा भनेको के रहेछ त? सागवा भनेको स्याउ। अब अगाडि बढौँ साथीहरू। त्यसपछि हेरौँ फानाना भन्छ। यहाँ हेर्नुहोस् त, फानाना भनेको के रहेछ? फानाना भनेको केरा। केरालाई के भन्ने हामीले? फानाना भन्ने। फानाना भनेको केरा। सक्रियु भन्छ। सक्रियु भनेको चाहिँ यहाँ हेर्नु त, सक्रियु भनेको के रहेछ? सक्रियु भनेको अनार। अनारलाई हामीले के भन्ने? सक्रियु भन्ने। माङ्गो भन्छ। माङ्गो, ल हेर्नु त, माङ्गो भनेको के रहेछ? माङ्गो भनेको आँप। आँपलाई के भन्ने हामीले? माङ्गो भन्ने है। तालगी भन्छ। तालगी, ल हेर्नुहोस् त, तालगी भनेको के रहेछ? तालगी भनेको स्ट्रबेरी। स्ट्रबेरीलाई हामीले के भन्ने? तालगी भन्ने है। खोकोनट भनेको छ। खोकोनट भनेको चाहिँ कोकोनट भनेको है। कोकोनट भनेको नरिवल। नरिवललाई हामीले के भन्ने? कोकोनट भन्ने। फाफाया भनेको चाहिँ, फाफाया भनेको मेवा। मेवालाई के भन्ने हामीले? फाफाया भन्ने। फाफाया भनेको मेवा। ल हेरौँ ओरेन्जी भनेको छ। ओरेन्जी भनेको सुन्तला। ओरेन्जी भनेको छ। ओरेन्जी भनेको सुन्तला। ओरेन्जी भनेको के रहेछ? सुन्तला। फाइनो फुल भनेको छ। फाइनो फुल भनेको भुइँ कटर। भुइँ कटरलाई के भन्ने हामीले? फाइनो फुल भन्ने। फाइनो फुल भनेको रहेछ भुइँ कटर। ल हेर्नुहोस् फानाना भनेको के रहेछ त? केरा। केरालाई हामीले के भन्नु पर्यो साथीहरू? फानाना भन्नु पर्यो। सक्रियु भनेको छ। सक्रियु भनेको अनार। माङ्गो भनेको आँप। तालगी भनेको स्ट्रबेरी। कोकोनट भनेको नरिवल। फाफाइया भनेको मेवा। ओरेन्जी भनेको सुन्तला। फाइनोफेल भनेको के छ? फाइनोफेल भनेको भुइँ कटरलाई हामीले के भन्ने? फाइनोफेल भन्ने है। त्यसपछि अगाडि बढौँ। सुबाग भनेको के रहेछ? सुबाग भनेको के रहेछ? खरबुजा। खरबुजालाई हामीले के भन्ने? सुबाग भन्ने है। सुबाग भनेको के रहेछ? खरबुजा। फाम भनेको के रहेछ? फाम भनेको कटुस। कटुसलाई के भन्ने हामीले? फाम भन्ने। फाम भनेको के रहेछ? कटुस। फोक्सुङ्गा भनेको छ। फोक्सुङ्गा भनेको छ। फोक्सुङ्गा भनेको आरु। आरुलाई के भन्ने? फोक्सुङ्गा भन्ने है। फोक्सुङ्गा भनेको आरु। थोमाथो भनेको टमाटर। टमाटरलाई के भन्ने हामीले?
थोमाथो, थोमाथो भनेको गोलभेडा, गोलभेडालाई के भन्ने? थोमाथो भन्ने। खिवी भन्छ, खिवी भनेको के छ? खिवी भनेको किवी, किवीलाई हामीले के भन्ने? खिवी भन्ने, खिवी भनेको किवी। रेमन भनेको के छ? लेमन है, रेमन भनेको के छ? लेमनलाई के भन्ने? मेलोन भन्ने, रेमन भनेको के छ? मेलोन। जादु भनेको के छ? जादु भनेको आडु बखडा, आडु बखडालाई के भन्ने? जादु भन्ने। खाम्जा भन्छ, खाम्जा भनेको के छ? खाम्जा भनेको आलु, आलुलाई के भन्ने हामीले? खाम्जा भन्ने, खाम्जा भनेको के रहेछ? आलु। खोगुमा भन्छ, खोगुमा भनेको सक्खर खण्ड है, सक्खर खण्डलाई हामीले के भन्ने? खोगुमा भन्ने, खोगुमा भनेको सक्खर खण्ड, सक्खर खण्डलाई के भन्छौँ हामीले? खोगुमा। सुबाग भनेको खरबुजा, फाम भनेको कटुस, फोक्सुङ्गा भनेको आरु, थोमाथो भनेको गोलभेडा, खिवी भनेको किवी, रेमन भनेको लेमन, जादु भनेको आडु बखडा, खाम्जा भनेको आलु, खोगुमा भनेको सखरखण्ड, सखरखण्डलाई के भन्ने त? खोगुमा भने। सुबाग भनेको खरबुजा, फाम भनेको कटुस, फोक्सुङ्गा भनेको आरु, थोमाथो भनेको गोलभेडा, खिवी भनेको किवी, रेमन भनेको लेमन, जादु भनेको आडु बखडा, खाम्जा भनेको आलु, खोगुमा भनेको के रहेछ? खोगुमा भनेको सखरखण्डलाई हामीले के भन्छौँ त साथीहरू? सखरखण्डलाई हामीले खोगुमा भन्छौँ है। ल ल र मा भनेको के रहेछ? मा भनेको के रहेछ? मा भनेको तरुल, तरुललाई के भन्छ हामीले? मा भन्छौँ है। मा भनेको के रहेछ? तरुललाई के भन्ने? मा भन्ने। ल थोरान भनेको छ, ल हेर्नुहोस् त, थोरान भनेको के रहेछ? पिडालु, पिडालुलाई के भन्ने? थोरान भन्ने है। थोरान भनेको के रहेछ? पिडालु। ल याङफा भनेको के रहेछ? याङफा भनेको के हो त? याङफा भनेको प्याज, प्याजलाई के भन्ने हामीले? याङफा भन्ने है। याङफा भनेको के रहेछ? प्याज। मानुल भनेको के रहेछ? मानुल भनेको लसुन, मानुल भनेको के त? मानुल भनेको लसुन, लसुनलाई के भन्ने हामीले? मानुल भन्ने है। मानुल भनेको के रहेछ? लसुन। त्यसपछि सेङ्गाङ भनेको छ, सेङ्गाङ भनेको के रहेछ? सेङ्गाङ भनेको अदुवा, सेङ्गाङ भनेको त सेङ्गाङ भनेको अदुवा, अदुवालाई के भन्ने? सेङ्गाङ। खोछु भनेको छ, खोछु भनेको के रहेछ? खोछु भनेको खुर्सानी, खुर्सानीलाई हामीले के भन्ने? खोछु भन्ने। खोछु भनेको खुर्सानी, खुर्सानीलाई हामीले के भन्छौँ? खोछु भन्छौँ। थेफा फा भनेको के रहेछ? थेफा र फा भनेको हरियो प्याज, हरियो प्याजलाई के भन्ने हामीले? थेफा फा भनेको के रहेछ? हरियो प्याज रहेछ भने फेछु भनेको, फेछु भन्छ यहाँ हेर्नुहोस् त, फेछु भनेको खिम्ची बनाउने सागलाई के भन्ने हामीले? फेछु भन्ने है। फेछु भनेको खिम्ची बनाउने साग। याङ फेछु भन्छ, याङ फेछु भनेको के रहेछ? याङ फेछु भने बन्दाकोपी, बन्दाकोपीलाई के भन्ने? याङ फेछु भन्ने। साङछु भन्छ, साङछु भनेको के रहेछ त? साङछु सलाद पत्ता भनेको के रहेछ? सलाद पत्ता भनेको रहेछ। ल हेर्नु, मा भनेको के रहेछ? तरुल, थोरान भनेको पिडालु होइन, थोरान भनेको के रहेछ? पिडालु। याङफा भनेको के रहेछ? प्याज रहेछ। मानुल भनेको लसुन रहेछ। सेङ्गाङ भनेको अदुवा रहेछ, सेङ्गाङ भनेको अदुवा। खोछु भनेको खुर्सानी, थेफा फा भनेको हरियो प्याज, फेछु भनेको बन्दाकोपी, याङ फेछु भनेको छिम्ची बनाउने साग, याङ फेछु भनेको बन्दाकोपी, साङछु भनेको सलाद पत्ता है। सलाद पत्तालाई के भन्छ हामीले? याङ फेछु भन्छौँ। अब त्यसो फुछु भन्छ, फुछु भनेको के भन्छ? फुछु भनेको डुन्डुको सागलाई के भन्छ? फुछु भन्छ है। डुन्डुको सागलाई के भन्छ हामीले? फुछु भन्छौँ। खोसु भन्छ, खोसु भनेको के रहेछ? खोसु भनेको धनियाँ, धनियाँलाई हामीले के भन्ने? खोसु भन्ने। खाजी भनेको के रहेछ? खाजी भनेको भ्यान्टा, भ्यान्टालाई हामीले के भन्ने? खाजी भन्ने। होबाग भन्छ, होबाग भनेको के रहेछ? होबाग भनेको फर्सी, फर्सीलाई हामीले के भन्छ त? होबाग भन्छ है। ल हेर्नु, फुछु भनेको डुन्डुको साग, खोसु भनेको धनियाँ, खाजी भनेको भ्यान्टा, होबाग भनेको के रहेछ? होबाग भनेको फर्सी, फर्सीलाई के भन्छ हामीले? होबाग भन्छौँ। त्यसपछि सुसेमी भनेको छ, सुसेमी। ल हेर्नु, सुसेमी भनेको के रहेछ? घिरौला, घिरौलालाई हामीले के भन्छौँ? सुसेमी भन्छौँ। त्यसपछि फसद भनेको छ, फसद भनेको के रहेछ? फसद भनेको च्याउ, च्याउलाई हामीले के भन्छौँ? फसद भन्छौँ है। फसद भनेको के रहेछ? च्याउ। त्यसपछि मु भनेको छ, मु भनेको के रहेछ? मु भनेको मुला, मु भनेको के रहेछ? मु भनेको मुलालाई हामीले के भन्छौँ? मु भन्छौँ भने खोल्लाबी भन्छ, खोल्लाबी भनेको गान्टे मुला, खोल्लाबी भनेको गान्टे मुलालाई हामीले के भन्छौँ? खोल्लाबी भन्छौँ। त्यसपछि हेर्नु, यजु भनेको करेला है, यजु भनेको के रहेछ? यजु भनेको करेला, यजु भनेको के रहेछ? यजु भनेको करेला। फाग भनेको के रहेछ? लाम्चो फर्सी। फाग भनेको के रहेछ? लाम्चो फर्सी है। फाग भनेको के रहेछ? लाम्चो फर्सी भनेको के रहेछ? फाग। मिनारी भनेको के रहेछ? मिनारी भनेको मिनारी भनेको खोले साग। खोले सागलाई के भन्छौँ? मिनारी। मिनारी भनेको खोले साग। यनगुन भनेको के रहेछ? यनगुन भनेको कमलको फुल। यनगुन भनेको के रहेछ? यनगुन भनेको कमलको फुल। फिमाङ भन्छ। फिमाङ र फाफुरिखा भन्छ। फाफुरिखा भनेको भेडे खुर्सानी भन्छौँ हामीले है। खोङ भनेको रहेछ? खोङ भनेको भटमास। खोङ भनेको त खोङ भनेको गेडागुडी। भटमासलाई हामीले के भन्छौँ? खोङ भन्छौँ है। ल हेरौँ। सुसेमी भनेको घिरौला, फसत भनेको च्याउ, मु भनेको मुला, खुल्लाबी भनेको घान्टे मुला, यजु भनेको करेला, फाग भनेको लाम्चे फर्सी, मिनारी भनेको खोले साग, यनगुन भनेको कमलको फुल जरा, फिफाङ भनेको र फाफुरिखा भनेको भेडे खुर्सानी, खोङ भनेको चाहिँ खोङ भनेको गेडागुडी हैन। खोङ भनेको के रहेछ? गेडागुडी। तर ओइ भन्छ। ओइ भनेको चाहिँ ओइ भनेको काँक्रो है। ओइ भनेको चाहिँ ओइ भनेको काँक्रो। काँक्रोलाई हामीले के भन्छौँ? ओइ भन्छौँ। थाङ्गुन भनेको छ। थाङ्गुन भनेको के रहेछ? गाजर। थाङ्गुन भनेको के रहेछ? गाजर। सिखुम्ची भन्छ। सिखुम्जी भनेको पालुङ्गो। पालुङ्गोलाई हामीले के भन्छौँ? सिखुम्जी भन्छौँ। सिखुम्जी भनेको पालुङ्गो। वान्दुङखोङ भनेको रहेछ। वान्दुखोङ भनेको मटर कोसा। वान्दुखोङ भनेको रहेछ मटर कोसालाई हामीले के भन्छौँ? वान्दुखोङ। ओक्सुसु भन्छ। ओक्सुसु भनेको के रहेछ? मकै। मकैलाई हामीले के भन्ने? ओक्सुसु भनेको रहेछ। ओक्सुसु भनेको मकै। मकैलाई हामीले के भन्ने? ओक्सुसु भन्ने। फुदो खल्ली भनेको के रहेछ? फुदो खल्ली भनेको ब्रोकाउली। फुदो खौली भनेको के रहेछ? ब्रोकाउली भन्न खोजेको हो। फात भनेको के रहेछ? फात भनेको राजमा। फात भनेको के रहेछ? फात भनेको राजमालाई हामीले के भन्छौँ? फात भन्छौँ। खल्ली फुल लाउ भनेको रहेछ। खल्ली फुलाउल भनेको रहेछ काउली। काउलीलाई खल्ली फुलाउ भन्ने रहेछ। आसु फारी खासु भनेको रहेछ। आसु फारा खसु भनेको कुरिलोलाई भन्ने रहेछ। फिथु, त्यसपछि हेर्नु फिथु भनेको छ। ल फिथु भनेको रहेछ। फिथु भनेको सलगम। सलगम र रातो मुलालाई के भन्छ हामीले? फिथु भन्छ है। ल खल्ली फुल राउ भनेको रहेछ काउली फ्लावर भन्न खोजेको। फात भनेको रहेछ बारी। ल फिथु भनेको सलगम मुला। ल अब हाम्रो यो पुरानो भिडियोहरूलाई हेर्न चाहनुहुन्छ भने साइडमा रहेको भिडियोलाई तपाईँहरूले कृपया थिच्नुहोला र कस्तो लाग्छ अनलाइन कक्षा कृपया सल्लाह सुझाव दिनुहोला। तपाईँहरूले धेरैभन्दा धेरै मिनिङ याद गर्नुपर्ने हुन्छ। हामीले दिएको मिनिङ, हामीले युट्युबमा राखेको मिनिङहरू सबै कापीमा तपाईँहरूले नोट गरेर सारेर धेरैभन्दा धेरै मिनिङलाई चाहिँ याद गर्नुहोला। किनकि धेरैभन्दा धेरै मिनिङ याद गर्नुभयो भने तपाईँहरूलाई कोरियन भाषा ग्रामर पढ्न एकदमै सजिलो हुन्छ, सेन्टेन्स बनाउनु। अब केही दिनपछि हामी ग्रामरमा प्रवेश गर्नेछौँ। हस्त, धन्यवाद।